यहाँ हामीसँग एकजना बुवा हुनुहुन्छ होइन, एकदम चिटिक्क परेर आउनुभएको छ, कोट प्यान्ट टक्क लाएर हेर्नुहोस्, गलामा गलबन्दी छ, चस्मा छ, कालो नेपाली पोसाक ढाका टोपी लाउनु भएको छ। उहाँसँग यसो रमाइलो कुराकानी गर्दैछौँ है। हजुर बुवा नमस्कार।
यो टिभी हेरेर बस्नुभएका सब नेपाली जनता, विदेशी जनता, विदेशमा भएका नेपालमा भएकालाई मेरो नमस्कार। म खेम नेपाली घरती। म प्रायःसो दिनको 9-10 पालि टिभीमा देखिने मान्छे हो। लोकदोहोरी प्रतिष्ठानमा, गीतको भिजेलमा, बुवाको सिनमा, नेताको सिनमा यहाँ बाबुहरूले आज यो कार्यक्रम लिएर आउनुभएको रहेछ, धेरै नै खुसी लाग्यो। भन्नुहोस् बाबु, अब के?
हजुरको घर कहाँ पऱ्यो बुवा?
मेरो पश्चिम 4 नम्बर स्याङ्जा।
पश्चिम 4 नम्बर।
हजुर हजुर, ए हजुर हजुर हजुर
आयो, म पनि त्यतैतिरकै परेँ होइन। हजुर बुवा, हजुरसँग हामी केही ठट्टौली कुराहरू गर्छौँ, केही रमाइलो कुराहरू गर्छौँ होइन, हजुरले त्यसको चाहिँ उत्तर दिनु होला होइन।
हजुर, एकदम भा एकदम, हस् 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 हस्,
अब मैले एउटा हजुरलाई एउटा क्वेसन गर्छु होइन, त्यो कुन काम हो होइन जुन काम गर्दा आफैले आफ्नो सारा कपडा खोल्नुपर्छ, कुन काम होला?
हजुर हजुर। त्यो एउटा त नुहाइ धुवाइ गर्दा खोल्नुपर्छ, एउटा मर्दाखेरि खोल्नुपर्छ।
धेरै एकदम गम्भीर।
अब हाम्रो पाला हाँसै लाग्ने गरेर भन्दाखेरि हाम्रो पाला त अब धोती लाएर कट्टु लाएर नुहाइन्थ्यो, अचेलका मान्छेहरू त अब त्यस्तो नगर्लान्। अब मर्दाखेरि त एउटा जनाइ पनि फालिन्छ, त्यो दिन चाहिँ कुनै कपडा हुँदैन जस्तो लाग्छ मलाई।
हजुर ठिकै छ होइन, हजुरको उत्तर नै राम्रो लाग्यो होइन, तर यसको उत्तर चाहिँ हामीमा जे छ त्यही नै दिनुपर्छ बुवा होइन।
हजुर हजुर हजुर, एकदम एकदम, हजुर हजुर
कुन के हो जस्तो लाग्छ? नुहाउने नि होइन होला होइन?
हजुर। मलाई त त्यही जस्तो लाग्छ। एउटा जन्मदाखेरि हामीसँग लुगा हुँदैन है, अर्को चाहिँ बिचमा मर्दा हुँदैन। अब त्यो बिचमा लुगा नहुनु भन्ने कुरा, बिचमा नलाउनु फाल्नु भन्ने त कि पागलले हुन्छ कि अब नुहाइ धुवाइ गर्ने मान्छेले हुन्छ टोइलेटभित्र होइन। अरू त मलाई त्यस्तो अब यो म यस्तो उमेरको मान्छेले जान्नुपर्ने हो, त्यहाँभन्दा बेसी बुझ्न मैले सकिनँ।
हजुर हजुर ठिकै छ होइन, हजुरकोबाट उत्तर राम्रै पनि पाइएको छ।
हजुर हजुर,
यसको उत्तर चाहिँ हो कपडा बदल्ने बेला फेर्दाखेरि चाहिँ होइन।
त्यो त घरमा अर्को कपडा हुन्छ नि त बाबु।
होइन कसरी हुन्छ र ल?
अब होइन, सर्ट फेर्ने बेला पेटीगन्जी हुन्छ, प्यान्ट फेर्ने बेला कट्टु हुन्छ, त्यो हुँदै नहुने कुरा पो आयो त।
होइन होइन, एकैचोटि नै फेरिन्छ नि त, टक्क लाउँदै फेर्ने नि त, सबै कुरा सबै कपडा त खोल्नु पऱ्यो नि, चेन्ज गर्नु।
पर्दैन, सबै पर्दैन। जस्तो सर्ट लाउने बेला प्यान्ट हुन्छ, हाम्रो तरिकाले चाहिँ प्यान्ट लाउने बेला भित्र हाफ पनि हुन्छ नि, हाफ प्यान्ट हुन्छ, सर्ट लगाइसके हुन्छ, त्यो त आफ्नो शरीर हुन्छ नि।
अनि प्यान्ट लाउने बेलामा के लाउँछ त्यो पनि त खोल्नु खोल्ने बेलामा के हुन्छ त? त्यो बेला त्यो पनि खोल्नु। हजुर धेरै रमाइलो कुरा भयो होइन।
हजुर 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 हजुर
अब हजुरलाई म एउटा क्वेसन गर्छु होइन, बुवा प्यान्टमा हुन्छ होइन, तर यो पेटीकोटमा हुँदैन, के होला?
हजुर, त्यो खल्ती हो। हजुर, हजुर
ओ सही सही होइन। अब मैले हजुरलाई एउटा क्वेसन गर्छु होइन, यो एउटा यस्तो चिज होइन जुन यो आइमाईहरू, केटी मान्छेहरू, युवतीहरूमा चाहिँ दुईवटा मात्र हुन्छ होइन, तर यो गाई भैँसीमा यो चारवटा हुन्छ, के होला यो चिज?
हजुर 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 हजुर।
हेर्नु त।
अब त्यो भन्नै पर्दाखेरि अब बच्चाहरूले खाने आइमेला भगवान्ले दिएको दुईवटा चिज हुन्छ।
हजुर
गाई भैँसीको चारवटा थुनको दुध चाहिँ हामीले खाइन्छ। यसलाई सपारेर भन्नुपर्दा त्यसरी भन्नुपर्छ।
ए हजुरले भन्न खोज्नुभएको चाहिँ दुध भन्न खोज्नुभयो
हजुर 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 हजुर,
ओ, अनि तर यसको उत्तर चाहिँ यो होइन होइन, खुट्टा होला नि बुवा।
के हो के हो? ए होइन, खुट्टा हात खुट्टा त त्यो भइहाल्यो नि, त्यो त छँदैछ नि। अब खानेकुरा त त्यो आउँछ नि त।
खानेकुरामा आउँछ, सही हो होइन बुवा, एकदम धेरै खुसी लाग्यो होइन।
हजुर हजुर
कुनै एउटा जोक्स हजुरलाई आउँछ नि सुनाइदिनुहोस् न, धेरै रमाइलो हुनुहुने रहेछ होइन, हजुरको बेलामा घटेको हजुरको।
हजुर हजुर। अब म होइन, अब हाम्रो पाला त अचेल लभ सब भन्छन्, हाम्रो पालामा माया भन्थे हामी सानसाना छँदा बाबुहरूको उमेरमा। अनि अब के जोक सुनाऊँ त खै, बजारकै जोक सुनाऊँ न त है।
हुन्छ हुन्छ हुन्छ
अब तपाईँहरूलाई काम लाग्ने जोक सुनाइदिउँ है त।
हुन्छ हुन्छ हुन्छ।
ठिटी मक्ख परेर हाँसिन् भनेर, ठिटी हाँसिन् भनेर मक्ख नपरो ठिटा हो, उनको त हाँस्ने नै बानी हुन सक्छ। ठिटी हाँसिन् भनेर मक्ख नपरो ठिटा हो, उनको त हाँस्ने नै बानी हुन सक्छ। उनै ठिटीले एक बित्ताको मिनी स्कर्ट लाएर हिँडिन् भनेर पछि पछि नबसो नहिँडो ठिटा हो, उनको त घरमा 10 वर्षको नानी हुन सक्छ। उनको त घरमा 10 वर्षको नानी हुन सक्छ।
ओ धेरै नै राम्रो क्वेसन होइन।
हजुर।
ठिकै छ बुवा होइन, धेरै धेरै खुसी लाग्यो हजुरसँग नि भेट भयो। मैले हजुरलाई नि देखिरहेको हुन्छ तिज गीतहरूको भिडियोमा, कोरसमा हजुर पछाडि बसेर ताली हानेको नि देखिरहेको छु होइन म।
हजुर। हजुर, धेरै धेरै धेरै। हजुर हजुर हजुर। बुवाको सिनमा, नेताको सिनमा प्रायः म हुन्छु र बाबुलाई अघि देख्न बित्तिकै यो के कार्यक्रम हो भनेर मलाई लोभ लागिसक्यो।
हजुर होइन, ए
कतिपय मान्छे त यो लाइन नबुझेका मान्छे बोल्न पनि चाहन्नन्, झन् हाम्रा उमेरका मान्छे त झन् लाज मान्छन्, भाग्छन्।
हो,
अब मलाई त हजुरहरू देखेपछि हामी बोल्ने ठाउँ छ कि छैन भनेर मलाई एकदम चासो पर्छ, बोल्न मन लाग्छ।
सही होइन, एकदम राम्रो लाग्यो।
यो टिभी च्यानललाई हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। अहिले बाबुहरू यसरी हिँड्नुभएको छ, हजुरहरू ठुला ठुला फिल्मको डाइरेक्टर भएको मैले नै देख्न पाऊँ, म नमर्दै मेरो हजुरहरूलाई यो आशीर्वाद सबै यो च्यानल हेरेर बस्ने स्वदेशी विदेशी जनतालाई नमस्कार।
हजुर हजुर, धेरै धेरै धन्यवाद।